लाग्थ्यो कि सिन्धुपाल्चोकका सबै बासिन्दाहरूले एकपल्ट छातीमा हात राखेर सोच्नुपर्छ कि किन जित्नुपर्छ, त्यहाँ एन्सर। यदि प्रत्येक सिन्धुपाल्चोकवासीको हरेक मान्छेको आत्मामा हरि हुन्छ, हरि भएको मान्छेले जवाफ आफै पाउँछ। 42 वर्षदेखि यता सिन्धुपाल्चोकमै आएर सिन्धुपाल्चोककै बासिन्दाको सामिप्यतामा बसेर चाहिँ विकास गर्नुभएको छ उहाँले। मैले धेरै बोल्नै पर्दैन, यहीँको जनता, यहाँको बाटो, यहाँको हावा, यहाँको सडकले बोल्छ।
यहाँका मतदाताहरूको प्रतिक्रिया कस्तो पाउनुभयो यहाँले?
एकदमै सकारात्मक पाएको छु। र यहाँको मतदाता, म योभन्दा अगाडि पनि 2-3 वर्ष अगाडि यो आउँदा पनि यो त पशुपति शमशेरले बनाइदिएको ठाउँ हो नि, सिन्धुपाल्चोकमा त यस्तो विकास गर्नुभएको छ नि भन्ने प्रकारको कुराहरू सुनिन्थ्यो। र यहाँको प्रत्येक मतदाताहरूले चाहिँ भनौँ न यहाँको बासिन्दाहरूले चाहिँ अत्यन्तै श्रद्धापूर्वक एकदम अभिभावकको रूपमा हेरेको पाएको छु। र गत पलको चुनावमा चाहिँ उहाँले 2000 मतले हार्नु भएको थियो, यो दुर्भाग्य हो। र जसले यो ठाउँमा पहिल्यैदेखि नै काम गरिरहेको छ, एउटा राजनीतिज्ञ भन्दा पनि एउटा अभिभावकको रूपमा उहाँलाई नपुग्दो केही पनि थिएन। उहाँ आफ्नो सोख, आफ्नो आलिशान, आफ्नो हरेक कुराहरूलाई त्यागेर सिन्धुपाल्चोक नै किन रोज्नुभयो? यो मैले देखिरहेको छु नि, कति विकट ठाउँ पनि हो होइन। अहिले त सुलभ भइसक्यो। जति बेला उहाँ चाहिँ राजनीतिक जीवन सुरुवात गर्दै हुनुहुन्थ्यो यहाँको बासिन्दाहरूको सामिप्यतामा बसेर, त्यही काठमाडौँको क्षेत्र नम्बर 4 आफ्नै क्षेत्र अथवा काठमाडौँकै सुलभ ठाउँमा गरेको भए पनि हुन्थ्यो, क्षेत्र छानेको भए पनि हुन्थ्यो, तर यो क्षेत्रलाई किन छान्नुभयो? जतिखेर अविकासित थियो, जतिखेर यहाँका जनताहरूलाई एउटा गार्जियनको आवश्यकता थियो, त्यो आवश्यकता महसुस गरेर उहाँले प्योर नेताको रूपमा, अभिभावकको रूपमा यो ठाउँमा पाइला टेक्नु भएको छ। र उहाँलाई जिताउनु भनेको एउटा नेता जिताउनु होइन, आफ्नो अभिभावक जिताउनु हो जसले यो ठाउँको विकास गर्नु।
उहाँसँग के तपाईँले के भनेर भोट मागिदिनु भएको छ जनतालाई?
अब माग्दैछु, मैले बोल्नै पर्दैन मलाई। जहाँ म खास म यहाँको जनतासँग साक्षात्कार गर्नु पनि आएको हो, किनकि मैले धेरै बोल्दिनँ, मैले धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन कि, because यहाँको जनताहरूले एकदमै आत्मसात गरिसक्नु भएको छ उहाँको योगदानप्रति।
तपाईँ आएर के फरक पर्छ? उहाँको अभियानमा तपाईँ हिँड्दा के फरक पर्छ?
फरक नपर्न पनि सक्छ, किनकि उहाँ आफै लोकप्रिय मान्छे हो यो ठाउँको लागि। र उहाँले गरेका, या मैले यहाँ भ्रमको खेती गर्न आएको होइन, म भ्रम छर्दै
तपाईँ के सन्देश दिन आउनुभएको त?
म के सन्देश दिन आएको भन्ने कुरा चाहिँ तपाईँहरू अहिले त्यहाँ आउनुहोस् होइन। र मैले उहाँको यो अभियानलाई अझ बढी मजबुत बनाउनलाई, उहाँको विकासको योजनालाई अझ बढी जनतामा म पनि छ है साइडमा, यदि भोलि बोलेको कुरा भएन भने म पनि विटनेस छु भन्नको लागि।
रेखाजी, अन्तिममा नि मेरो प्रश्न, जस्तो पहिला तपाईँले प्रचण्डसँग पनि सँगै अभियान गर्नुभयो, कमल थापासँग पनि हिँड्नुभयो, उहाँसँग अहिले किन आउनुभयो?
यो चाहिँ आधिकारिक रूपमै आएको हो। म जतिखेर म त्योभन्दा अगाडिको चाहिँ एज अ कलाकारको रूपमा गएको हुँ, अहिले म कलाकार होइन, यो पार्टीको म केन्द्रीय सदस्य पनि हो होइन। त्यो मेरो एउटा कर्तव्य, पार्टीप्रतिको जिम्मेवारी।
एउटा नेसनल फिगर चाहिँ यस्तो राजनीति गरेर हिँडेपछि चाहिँ कलाकारलाई चाहिँ
केही फरक, यो तपाईँहरूको दृष्टिकोण गलत हो। नेसनल फिगर या कलाकार या डाक्टर या पत्रकारले राजनीति गर्नु हुँदैन भन्ने होइन। हरेक व्यक्तिले राजनीति बुझ्न जरुरी छ। हरेक बुजुर्ग लेभलको मान्छेले राजनीतिकमा गएर देशको सेवा गर्छु भन्दा केही पनि फरक पर्दैन। यो कलाकारले गर्नु हुँदैन भन्ने कुरा चाहिँ गलत हो।
तपाईँ सांसद बन्ने हो,
मलाई त्यतातिर अहिले इच्छा छैन कि म 5 वर्ष अझै जनताको माझमा बसेर काम गर्न चाहन्छु, जनताको सेवा गर्न चाहन्छु। मेरो आफ्नै सोसियल फाउन्डेसन छ, म फिल्म पनि बनाइरहेको छु। अब 5 वर्षपछि प्रत्यक्ष चुनावमा लड्छु। अहिले होइन, नेता भन्दा पनि देशको सेवा गर्ने।
लक्ष्य चाहिँ नेता बन्ने हो।
धेरै धेरै।